अब चाहिँ हामी केमिस्ट्रीको सोलुसन गर्छौँ है। ल, क्वेसन नम्बर 41 मा के छ? क्वेसन नम्बर 41 मा छ how many orbitals are present in fourth energy level भनेको छ। N equals to 4, n equals to 4 भयो भने के हुन्छ? अर्बिटल्स भनेको कति हुन्छ? के छ? एन स्क्वायर, 4 को स्क्वायर भनेको कति भयो? 16। ल, अप्सन सी करेक्ट एन्सर छ है त। Question number 42, what happens when benzene is treated with conc भनेको छ, conc sulphuric acid and conc nitric acid at temperature 100 degree Celsius. Temperature important छ यसमा। टेम्परेचर 100 डिग्री सेल्सियसमा के हुन्छ भनेको छ। अब टेम्परेचर 100 डिग्री सेल्सियसमा के हुन्छ? अब हजुरलाई थाहा होला, नाइट्रोबेन्जिन त बन्छ, सबैलाई थाहा छ नाइट्रोबेन्जिन त बन्छ। अब अप्सनमा पनि हजुरले हेर्नु त नाइट्रोबेन्जिनै छ, यो पनि नाइट्रोबेन्जिन, सबै नाइट्रोबेन्जिन छ नि हैन। तर हजुरलाई थाहा छ नाइट्रेट ग्रुप भनेको के हो? मेटा डिरेक्टिङ हो कि, बुझ्नुभयो नि? मेटा डिरेक्टिङ हुन्छ, त्यही भएर मेटा पोजिसनमा बस्छ जहिले पनि। 30 देखि 50 डिग्री सेल्सियस भनेको भइदिए मोनोनाइट्रोबेन्जिन बन्थ्यो है, नाइट्रोबेन्जिन मात्रै बन्थ्यो। तर 100 डिग्री सेल्सियस भएको कारणले गर्दाखेरि अझै बेसी नाइट्रेसन, फर्दर नाइट्रेसन हुन्छ कि, फर्दर के हुन्छ अरे नाइट्रेसन हुन्छ। त्यसैले गर्दाखेरि यसले के गर्छ, अब यो नाइट्रो ग्रुप छ नि, यो मेटा डिरेक्टिङ हो कि, त्यही भएर मेटा पोजिसनमा गएर नाइट्रो दिन्छ, भनेपछि मेटा डाइनाइट्रोबेन्जिन। बुझ्नुभयो नि एन्सर? भनेपछि एन्सर के भयो? एन्सर सी भयो। What is the product when ammonia is treated with excess, यो भनेको छ है। ल, C2H5Cl भनेको छ, ल क्लोरोइथेन भनेको छ। अब हजुरले के हुन्छ त, एक्सेस भन्ने वर्ड छ कि, योमा ध्यान दिनुभयो भने सीमा एक्सेस भन्यो भने के हुन्छ, टेट्रामिथाइल भन्छ, बुझ्नुभयो नि? त्यसैले यसको एन्सर के हुने भयो? डी नम्बर हुने भयो। Question number 44, which of the following is formed when zinc reacts with alkaline NaNO3 भनेको, अल्कलाइन भनेको छ। अब अल्कलाइन मिडियममा के भन्छ भनेको छ है। अब हामीलाई थाहा छ के भन्दाखेरि जिङ्क NaNO3 भनेको के हो? सरी NaNO3 भन्दा पनि जिङ्क भनेको के हो? जिङ्क भनेको रिड्युसिङ एजेन्ट हो। जसले पनि यो थाहा पायो जिङ्क रिड्युसिङ एजेन्ट हो। अब यसमा नाइट्रोजन भ्यालेन्स कति छ? +5 छ है। अब जे पनि रिड्युस हुन्छ कि, एकदम रिड्युस हुन्छ। अब भनेपछि NH3 मा के छ? सबभन्दा अक्सिजन माइनस, सबभन्दा कम केसमा छ NH3 एमोनियामा छ, कति छ? -3 छ कि। भनेपछि यसको योबाट बन्छ एमोनिया भन्छ है त। अब के हुन्छ भन्दाखेरि अल्कलाइन मिडियम भनेको OH को इनर्जी मतलब बेसी हुन्छ है। यो भयो भने के हुन्छ, NH4OH भन्छ। अनि यो NH4 dissociate भएर के भन्छ, NH3 र H2 भन्छ कि। अब यहाँ हामीलाई NH3 सोधेको छ, बुझ्नुभयो नि? ल सी नम्बर भयो है, सरी ए नम्बर भयो है। ल क्वेसन नम्बर 45, इथेन र इथाइनलाई कसरी डिस्टिङ्ग्विस गर्ने भनेको छ। अब कसरी डिस्टिङ्ग्विस गर्ने, यसको एन्सर के हुन्छ, एमोनिकल कप्रस क्लोराइड भनेको Cu2Cl2, ammoniacal Cu2Cl2। अब यसमा कन्सेप्ट के छ भन्दाखेरि टर्मिनल अल्काइनको कुरा छ। टर्मिनल अल्काइन र नन टर्मिनल अल्काइन भनेको के हो भनेर जान्नुपर्छ, बुझ्नुभयो नि? अब के हुन्छ भन्दाखेरि यसमा हाइड्रोजन छ कि नै, सी ट्रिपल बोन्ड सीसँग यसमा हाइड्रोजन बोन्ड छ कि नै हो। यदि यस्तो हाइड्रोजन बोन्ड छ भनेपछि, सरी हाइड्रोजन एट्याच छ भनेपछि यो चाहिँ एसिडिक कन्सिडर हुन्छ कि हो। यसले चाहिँ के गर्छ, यसले दिन्छ पोजिटिभ दिन्छ, बुझ्नुभयो नि? तर इथिन र नन टर्मिनल अल्काइनले के दिन्छ, नन टर्मिनल अल्काइनले अथवा अल्किनले चाहिँ के हुन्छ, नेगेटिभ दिन्छ, बुझ्नुभयो नि? ल yellow lights use in highway are, हाइवेमा use हुने येलो लाइट के हो, के हुन्छ, सोडियम भ्यापर ल्याम्प है। अब यस्तो है, मैले क्वेसन चाहिँ फिजिकल केमिस्ट्री अर्ग्यानिक र इनअर्ग्यानिक सेपरेट गरेको छैन, ऱ्यान्डम छ होला, 50वटै छ, त्यही भएर हजुरले एन्सर म्याच गरेर कति नम्बर आउँछ कमेन्ट गर्न नबिर्सिनु होला। अब question number 47, 12 gram of magnesium reacts with 12 gram of oxygen to produce magnesium oxide, the residue contains भनेको छ। पहिला हामीले जान्नुपर्छ कि हतार गर्ने होइन, यस्तो क्वेसन कति गराएको छु मैले। म्याग्नेसियममा अक्सिजन गर्ने के हुन्छ, म्याग्नेसियम, अब इक्वेसन ब्यालेन्स गर्नु पऱ्यो नि, 2 2 थप्नु पऱ्यो हो कि नै, यानि कि 2 मोल, यो 2 मोल चाहिँ यो 1 मोलसँग रियाक्ट गरेर यसले 2 मोल यो म्याग्नेसियम अक्साइड बनाउँछ कि। अब हजुरले के भनेको छ भन्दाखेरि रेसिड्यू सोधेको छ है, के हुन्छ, रेसिड्यू सोधेको छ। अब मलाई भन्नुहोस् त पहिला मोल भन्नुहोस् त, हामीलाई 12 ग्राम म्याग्नेसियम दिएको छ भने चाहिँ म्याग्नेसियमको एटोमिक वेट कति हो, 24, भनेपछि 12 divide by 24 equals to 0.5 mole magnesium छ भनेपछि अनि त्यसले त 12 ग्राम अक्सिजनसँग रियाक्ट गर्यो भनेको छ। अब रियाक्ट गर्यो गरेन मलाई थाहा छैन, तर यति कुरा थाहा छ, यदि 0.5 मोल म्याग्नेसियम छ भने, 0.5 मोल म्याग्नेसियम छ भने यहाँ इमेजिन गर्नुहोस् त, 0.5 मोल म्याग्नेसियम यहाँ छ भने यहाँ पक्कै पनि 0.25 मोल होला कि, किन भन्दाखेरि यसको आधी होला नि होइन। 2 मोल हुँदाखेरि यहाँ 1 मोल भयो, यहाँ 10 भएपछि यहाँ 5 हुन्थ्यो, 20 भए 10 हुन्थ्यो, 100 भए 50 हुन्थ्यो, 1 भए 0.5 हुन्थ्यो, अनि 0.5 भएपछि 0.25 भएन त। भनेपछि 0.5 मोलले कति छ त? 0.25 मोल अक्सिजनसँग रियाक्ट गर्छ। अब हामीलाई चाहिँ रेसिड्यु कति बच्छ भनेको छ। अब पक्कै पनि रेसिड्यु कति बच्छ भन्दाखेरि अब हामीले अक्सिजनको 0.25 भनेको कति हो? 0.25 इन्टु अक्सिजन ग्यासको मोल निकाल्ने हो है। अक्सिजनको कति हुन्छ, कति हुन्छ भन्नु त, कति मल्टिप्लाई गर्नु पऱ्यो? अक्सिजनको 16 दुना 32 भयो होइन, 32 भनेपछि कति भयो? 8 भयो कि, बुझ्नुभयो कति भयो? 8 ग्राम अक्सिजनसँग चाहिँ रियाक्ट गर्यो भनेपछि कति बाँकी भयो? कति बाँकी भयो? 20 ग्राम। के भयो? 20, सरी 20 भन्छु, 8 ग्राम अक्सिजनसँग रियाक्ट गर्यो भने चाहिँ बाँकी कति भयो? 12 माइनस 8 गर्दा 4 ग्राम चाहिँ अक्सिजन बाँकी भयो। अब 4 ग्राम अक्सिजन भएको अप्सन के छ? ए र सी छ। अब म्याग्नेसियम अक्साइड कति बन्यो होला? अब भाइ बहिनीहरू यति कुरा बुझ्नुहोस् न, लिमिटिङ रिएजेन्टको कन्सेप्टमा बनेको क्वेसन हो। यो 0.5, यो 0.5सँग रियाक्ट गरेर, यो 0.25सँग रियाक्ट गरेर यहाँ पनि 0.5 बनाउँछ। भनेपछि 2 एमजिओ भनेको कति? म्याग्नेसियमको 24 प्लस अक्सिजनको 16 कति भयो? 40 भयो होइन, हो कि नै? गर्दा कति भयो? 20 भयो। ल बुझ्नु भएको नि कुरो? 20 ग्राम म्याग्नेसियम अक्साइड र 4 ग्राम अक्सिजन चाहिँ एक्सेस भएछ हो। यो एन्सर मिल्यो भने चेक गर्नु होला। अब अल्काइल आइसोसाइनेट, ल यो हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ? अब यो चाहिँ के भन्छ? 1 डिग्री अमाइन भन्छ है त। 1 डिग्री अमाइन बन्ने पऱ्यो र कार्बन डाइअक्साइड ग्यास बन्छ, बुझ्नुभयो नि? अब आइसोसाइनेट भनेको थाहा नै हजुरलाई के हो? एनसिओ ग्रुपलाई चाहिँ आइसोसाइनेट भन्छ कि, बुझ्नु नि? आरएनसी भनेको आइसोसाइनाइड भन्छ, आइसोसाइनाइड अथवा नाइट्राइल भन्छ है, फङ्सनल ग्रुपमा नाइट्राइल भनिन्छ। ल ठिक छ। अब 49 नम्बरको confirmation of H2S gas prepare by reaction of FeS and dilute acid is given by भनेको छ। अब H2S gas prepare गर्ने के हो थाहा छ? मैले इनअर्ग्यानिक केमिस्ट्रीको एप्रोच गर्ने भिडियोमा पनि यो कुरा मेन्सन गरेको छु, यो क्वेसन आउँछ भनेर। H2S ग्यासको कन्फर्मेसन गर्ने के हो थाहा छ? लिड एसिटेट पेपर हो कि। Lead acetate paper turn into black भन्ने सुन्नु भएन हजुरले? लिड एसिटेट पेपर कस्तो हुन्छ अरे? ब्ल्याकमा टर्न हुन्छ। त्यसको एन्सर के भयो? लिड एसिटेट पेपर हुन्छ। अब कसरी हुन्छ भन्ने कुरा अब त्यो डिटेल त मलाई जाने मन थिएन, ल ठिकै छ। भयो भने के हुन्छ भन्दाखेरि लिड एसिटेट, ल एकछिन एसिटेट यो मानौँ है, लिडको 2 हुन्छ भ्यालेन्सी, त्यही भएर के हुन्छ यसले गर्दा ब्ल्याक लिड सल्फाइड बनाउँछ कि। ल यो चाहिँ कन्फर्मेटरी टेस्ट हो। ह्यान्डराइटिङलाई चाहिँ इग्नोर गर्नु होला है, म सोलुसन निकाल्न आएको। ल question number 50, the test for separation of amine भनेको छ। सेपरेसन अफ अमाइन भनेको छ। यो अब अमाइन सेपरेट गर्ने कुन टेस्ट होला? ल यो हजुरले कमेन्ट गर्नुहोस् है। ल यो इजी छ, ल इजी हो, यो चाहिँ के गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो यहाँ मध्ये ल भन्नुहोस् मलाई, अल्कोहल केले गर्छ है, एल्डिहाइड केले गर्छ र लुकास टेस्ट भनेको के हो पढ्नुभयो होला नि, इक्विमोलर कन्सन्ट्रेसन अफ एचसिएल होला र होफम्यान टेस्ट के हो एन्सर भन्ने कुरा कमेन्ट गर्नु होला। हजुरले के हान्नुभयो भन्नु होला। ल question number 51, 10 M of KMnO4 reacts with यो भनेको छ the volume of potassium permanganate निकाल्ने भनेको छ। अब यो क्वेसनमा के छ भन्दाखेरि होइन, रोकिनुहोस् है, यो क्वेसन चाहिँ अलिकति के छ भन्दाखेरि यहाँ अलिकति इरर भयो कि जस्तो लाग्यो क्वेसन। अब इरर भयो मतलब फरक थियो सीमा क्वेसन। अब सीको क्वेसन म भन्छु है त। सीमा क्वेसन के थियो भन्दाखेरि केएमएनओ फोरकोमा 10⁻⁴ थियो कि, अनि अक्जालिक एसिडमा 10⁻² थियो, हो कि होइन भन्नुहोस् त, हो कि होइन कमेन्ट गरिहाल्नुहोस्। अब हजुरले के गर्नु पर्यो, N1 V1 equals to N2 V2मा बनेको क्वेसन हो, अरू केही पनि होइन। अब हामीलाई थाहा छ नर्मालिटी निकाल्ने फर्मुला के हो। नर्मालिटी निकाल्ने भनेको मोलारिटी इन्टु एन फ्याक्टर हो, हो कि नै? भनेपछि अब मोलारिटी केएमएनएफको मोलारिटी कति होला भन्नुहोस् त, सरी केएमएनएफको मोलारिटी कति छ भन्नुहोस्, 10⁻⁴ छ। एन फ्याक्टर भनेको के हो? हो अब एन फ्याक्टर नै यो क्वेसनले सोधेको एन फ्याक्टर थाहा हुने निकाल्न सक्छ कि। केएमएनएफले एसिडिक मिडियममा, अक्जालिक एसिड भनेको एसिडिक मिडियममा हजुरले 5ले चिन्नुहुन्छ, 1 3 5 है, बिना भन्ने नेम्स पढ्नुभयो होला नि, के भन्छ 1 3 5, यो 5 है त, 5ले चिन्नुहुन्छ भनेपछि के हुन्छ, एन फ्याक्टर 5 भयो। हो यो भनेको चाहिँ एन वानको भ्यालु भयो। त्यसै गरी एन टूको भ्यालु भन्नुहोस् त, एन टूको भ्यालु के हुन्छ, एम टू भनेको 10⁻² इन्टु अक्जालिक एसिडको कति हुन्छ, 2 हुन्छ। हो यो राखेँ है त मैले। ल मैले यो राख्दाखेरि होइन 10⁻⁴ इन्टु 5 इन्टु V1 निकालेँ, हामीलाई सोधेँ, हामीलाई के सोध्यो, V1 निकाल भनेको छ, is equals to N2 भनेको 10⁻² इन्टु 2 इन्टु V2 भनेको हामीलाई कति 0.5 लिटर दिएको, 0.5 लिटरमै निकालौँ है त हामी। ल अब हजुरले के गर्नु भन्दाखेरि V1 equals to केही छैन, 2 इन्टु 0.5 भनेको थियो 1 हो, छोडिदिनु यसलाई 1 मानिदिउँ। 10को पावर -2 डिभाइड बाई 5 इन्टु 10को पावर -4। अब यो 10को पावर -4 मा जाँदा प्लसमा जान्छ, प्लस 4 हुने भयो, यो घट्ने भयो यहाँबाट कति कति हुन्छ, 10को पावर 2 भनेको कति भयो, बाई 5 भयो। 100 डिभाइड बाई 5 भनेको 20 लिटर हो। त्यही भएर यो क्वेसनको यहाँ अप्सन यो माइनस पावर छुट्यो है। ल एन्सर 20 लिटर हुन्छ, हो कि होइन भन्नुहोस् त, कमेन्ट गर्नुहोस् है। Which element is responsible for Minamata disease? जापानमा थाहा पाउनु भएको छ नि हजुरले, जापानमा कति धेरै फिसहरू मरेको थियो यो कारणले, किन भन्दाखेरि मर्करी पोइजनिङको कारणले। ओ सरी, सिल्भरमा क्लिक भएछ है, किन गयो सिल्भरमा, सिल्भर महँगो छ क्या अहिले, बढिरहेको त्यही भएर गयो होला मेरो हात। ल मर्करी हो है यसको एन्सर हजुरले। अनि इटा इटा डिजिज भन्ने त्यो क्याडमियमको, यो चाहिँ मर्करीको हो, नझुकिनु होला। ल अनि first law of thermodynamics is based on conservation of energy. Obviously physics हो कि केमिस्ट्री हो, तर सेम उस्तै हुन्छ है concept. The rate of diffusion of यो दुइटाको डिफ्युजन मैले हेर है स्ट्राटेजी भिडियोमा यति राम्रो राम्रो कुरा भनेको थिएँ, को कोले फलो गरेको छ उनीहरूलाई पक्कै पनि फ्रुटफुल भयो होला। R1 by R2 is equals square root under M2 by M1 है। ल R1 by R2 भनेको SO2 by ऊ भइहाल्यो, भनेपछि M2 भनेको अक्सिजन भयो, अक्सिजनको कति हुन्छ 32 हुन्छ, 16 होइन कि 32 हुन्छ, मोलिकुलर वेट हो नि त। अनि सल्फर अक्साइडको कति हुन्छ, सल्फर डाइअक्साइडको सरी 64 हुन्छ, 32 प्लस 32 भनेको कति भयो, 64 भयो है। 1 भनेको 1/2 भयो, यो भनेको 1/√2 भयो, भनेपछि 1:√2 भयो किन भाइ बहिनीहरू, 1:√2, 1:√2 is the correct answer. Question number option A है त। एन्सर मिलाउँदै गर्नु होला। Seaweed is the source of, बोटनीमा पनि यस्तो क्वेसन आएको थियो, यसको एन्सर के हो, आयोडिन। आयोडिन पढ्नु भयो होला नि होइन, सिविड्स। अनि functional group present in the glucose is, यो क्वेसन छ नि, यो क्वेसनको लागि होइन एकदम राम्रो स्टुडेन्टले क्वेसन बिगारेन कि अब यो कन्फ्युज हुने यस्तो क्वेसन छ नि त, हो यस्तो क्वेसन आउँछ कि सीमा, त्यही भएर हजुरले यस्तो क्वेसन कहिले पनि इन्स्टिट्युटमा गर्नु भएन होला कि, कोहीले क्लेम गरेर मैले यो पढाएको थिएँ यो पढाएको थिएँ भनेर म क्लेम गर्दिनँ कि, भन्न त सबैले भन्छ नि, किताबमा भएको कुरा त जहाँ पनि एउटै कुरा हो, त्यो भन्छन् मान्छे क्लेम गर्छन्, मेरो यति मिल्यो उति मिल्यो यहाँबाट यति क्वेसन परेको थियो भनेर प्रुभ गर्न खोज्छन्। तर यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि स्टुडेन्टले पनि बुझ्नुपर्ने कुरा हो, क्वेसन जे पनि आउन सक्छ, इन्स्टिट्युटमा भर्न पर्छ भनेको थिएँ मैले। ग्लुकोज छ नि, एल्डो एक्जोज हो, नो डाउट एल्डो एक्जोज हो, तर ग्लुकोजको स्ट्रक्चर हजुरलाई आउनुपर्छ कि, बुझ्नुभयो नि के हुन्छ, सिएचओ सिओएच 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 सिएचओ, बुझ्नुभयो नि, सिओएच एकतिर हुन्छ। अब भन्छ एल्डिहाइड त हुन्छ र अल्कोहल ग्रुप पनि हुन्छ, बुझ्नुभयो नि। प्रेजेन्ट ग्लुकोज are पनि भनेको छ क्वेसनले पहिलो कुरामा, आर भनेको एक पनि ध्यान दिनु होला, एल्डिहाइड मात्रै होइन, एल्डिहाइड र अल्कोहल। ल ओएच ग्रुप पनि हुन्छ कि, अरू केही होइन, अल्कोहल भन्दा ओएच ग्रुप पनि हुन्छ। ल भाइ बहिनीहरू यो कुरामा ध्यान दिनु पर्थ्यो, अब मिस्टेक भयो केही छैन। The percentage of nitrogen in urea भनेको छ। अब यो क्वेसन यस्तो हो कि यो क्वेसन भनेको मेमोराइज गर्ने क्वेसन त होइन है। अब यस्तो ल मलाई भन्नुहोस् त, युरियाको मोलिकुलर फर्मुला के हो, NH2 CONH2 है। अब यस्तो निकाल्न मिल्छ, यसको एन्सर 47% हो, 46 पोइन्ट समथिङ आउँछ। यसको एन्सर भनेको 47 हो, ल हानिदिन्छु म। तर हजुरले यो क्वेसन घोक्ने क्वेसन होइन नि त, यसबाट हजुरले मोलिकुलर वेट निकाल्नुहोस् कि, यसको मोलिकुलर वेट के हुन्छ, 14 plus 2 16 plus 12 plus 16 plus 2 plus 2 14 plus 2 28 28 56, 56 र 12 कति भयो, 56 र 12 68, 68 र 16 कति भयो, 68 र 16 कति हुन्छ, 84, 84 डिभाइड बाई माथि कति भयो, 28, यो के मिस्टेक भएछ है, सरी एकैछिन हल्का डिस्टर्ब है। NH2 C double bond O NH2। अब हजुरले के भन्छ नाइट्रोजनको निकाल्ने हो कि, यो नाइट्रोजनको मोलिकुलर वेट कति हुन्छ, 14 र 14 गएर 28 भयो है, डिभाइड बाई यसको पुरै मोलिकुलर वेट गर्नुहोस् त, यो गर्दाखेरि कति हुन्छ, नाइट्रोजनको 14 2 16, 14 2 16, 16 16 32, 32 र यो कति भयो, 32 र 12 44, 44 र 16 60 भयो कि, हो 60 भयो, इन्टु 100 गर्नुहोस् कि, ल 0 0 कट्यो, 28 280 डिभाइड बाई 6 भयो, कति हुन्छ, 6 4 24, 6 6 46, ल 36, सरी 6 6 36 समथिङ। ल यति आयो है एन्सर। मैले यो भन्न खोजेको कि यो घोक्ने होइन, ल मैले हल्का क्यालकुलेसनमा लेट गरेँ होला, तर यस्तै आउँछ है answer. Which of the following statement is correct about homologous series? Homologous सिरिजमा के करेक्ट छ हजुर सबैलाई थाहा होला। सक्सेसिभ मेम्बर केले फरक छ, अल have first member ल यो छ है त, यसको एन्सर यो हुनु पर्यो। अब यो अलिकति अप्सन के के थियो ख्याल गर्नु होला। यसको एन्सर चाहिँ अब सीमा यस्तो थियो कि CH2 ग्रुपले अथवा 14 MU हो। अब यसमा दुईवटा अप्सन करेक्ट भइहाल्छ कि। Which of the following force exist in liquid benzene भनेको छ। अब लिक्विड बेन्जिन भनेको छ, अब लिक्विड बेन्जिनमा के हुन्छ, लिक्विड बेन्जिनमा के हुने भयो भन्दाखेरि यसमा भेन्डरवाल फोर्स हुन्छ कि के हुन्छ, यसको एन्सर के हुन्छ, भेन्डरवाल फोर्स हुन्छ है।
तर यहाँ अप्सन किन दुईवटा सेम सेम छ भन्ने कुरा हो कि। ल भेन्डरवाल फोर्स पनि छ, डिस्पर्सिभ फोर्स पनि छ है। एकैछिन रोकिनुहोस् है। भेन्डरवाल फोर्स पनि छ, डिस्पर्सिभ फोर्स पनि छ। म के सर्च गर्छु है त, लिक्विड बेन्जिनमा कुन फोर्स हुन्छ भनेको छ है। सीमा कुन थियो हजुरले कमेन्ट गर्नुहोस् त। एकैछिन है, मिस्टेक भन्नु त भएन नि त मैले। यसको एन्सर भनेको डिस्पर्सिभ फोर्स आएको छ है। ए यस्तो रहेछ, ल ठिकै छ। यदि सीमा हजुरको यस्तो क्वेसन आएको थियो भनेपछि के बुझ्नु होला भन्दाखेरि यसको एन्सर डिस्पर्सिभ फोर्स हुन्छ। यसको पनि यो स्पेसिफिक भयो कि भेन्डरवाल भन्दा पनि स्पेसिफिक भयो कि डिस्पर्सिभ फोर्स, यसलाई लन्डन फोर्स भन्छ है। ल यो हान्नु होला हजुरले। Which of the following forms hydrogen peroxide with dilute H2R2? H2O2 मा के हुन्छ? अल्काली मेटलकोले बनाउँछ है, पढ्नुभयो होला Na2O2। Haloalkanes are more reactive than hydrocarbon because of polar bond between CX. Baeyer reagent alkaline KMnO4। यस्तो कुरामा त एक सर्टमै हान्ने हो कि यस्तो एन्सर हो। अब यस्तो क्वेसन आएको छ होइन, हजुरले एक सर्टमै हान्नुपर्ने हो कि यस्तो एन्सर। अनि डेड बर्न्ड प्लास्टर is भनेको छ। अब डेड बर्न्ड प्लास्टर is भन्यो भने के हो? डेड बर्न भनेको पुरै वाटर उडिहाल्यो कि, बुझ्नुभयो नि, पुरै वाटर डिहाइड्रेसन जस्तो भयो कि, भनेपछि सिएसओ प्लास्टर पेरिसको के हुन्छ मलिकुलर फर्मुला यो हो कि प्लास्टर, यो भनेको प्लास्टर पेरिस हो। तर एन्सर के हो? यो हुन्छ, डेड बर्न भन्यो नि त। Sodium extract is use, sodium extract केमा युज हुन्छ भनेको छ? डिटेक्सन अफ फरेन एलिमेन्ट है। हजुर लेसनाइट टेस्टको बारेमा पढ्नुभयो होला, डिटेक्सन अफ फरेन एलिमेन्ट। अनि मैले अर्ग्यानिक केमिस्ट्रीको एप्रोच भिडियोमा भनेको छु यस्तो खालको क्वेसन आउँछ है, एउटा आउँछ भनेर मैले हेर्नुहोस् त गएर, यस्तो यस्तो क्वेसन परेको छ नि मैले भनेको स्ट्राटेजी भिडियोमा, त्यसले हजुरलाई फ्रुटफुल हुन्छ। मैले आफ्नो प्रमोसन भन्दा पनि मैले भनेको थिएँ, जो जसले सुनेको छ त्यसलाई फाइदा भयो होला कि पक्कै पनि। अब ozone is prepare by passing oxygen through भनेको छ। ओजोनलाई चाहिँ ओजोन कसरी प्रिपेयर हुन्छ भनेको अब यसको चाहिँ इलेक्ट्रिक डिस्चार्ज हुनुपर्ने हो। एकैछिन है त, ओजोन is prepared, ल के चाहिँ एन्सर हेर्छु त कि म, ल साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज रहेछ कि, ल ए है त answer. Nitrogen is inert, nitrogen किन इनर्ट छ? नाइट्रोजन किन इनर्ट छ भन्नुहोस् त मलाई। नाइट्रोजन किन इनर्ट छ? ट्रिपल बोन्ड छ दुईवटा नाइट्रोजनको बिचमा, जसले गर्दाखेरि कन्फिगरेसन कस्तो छ, अलिकति स्टेबल कन्फिगरेसन पनि छ है त। र तर मेन भनेको के हो, ट्रिपल बोन्ड छ। अलिक सबसेलबाट आयो त्यो हुन्थ्यो एन्सर। अनि oxidation number of chloride in sodium chloride भनेको छ। अब सोडियमको +1 हो, यसको -2 हो, भनेपछि +5 भएन त, के गर्नु पर्यो? In esterification alcohol and carboxylic acid react in the presence of, केसको प्रेजेन्समा रियाक्ट गर्छ भनेको छ। यो चाहिँ के हुन्छ, यो स्टरिफिकेसन रियाक्सन हो कि। स्टरिफिकेसन क्याटालिस्ट कुन सोधेको, स्टरिफिकेसन क्याटालिस्ट कुन हो तलको मध्ये सोधेको हो। यसको एन्सर चाहिँ के हुन्छ, कङ सल्फ्रिक एसिड हुन्छ। The chemical energy of hydrogen and oxygen is directly converted into electrical energy भनेको छ। केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर हामी के भन्छौँ, फ्युल सेल भन्छौँ है त। Which compound is added to fuel for cutting and welding? वेल्डिङको लागि अक्सिएसिटाइलिन नाम सुन्नुभएको छ, अक्सिएसिटाइलिन। जसले पनि oxyacetylene use in welding purpose पढेको छ नि, त्यसलाई इथाइन हान्नको लागि केही गाह्रो होला त, भन्नुहोस् त। Sugar turns black when reacts with conc sulphuric acid भनेको छ। किन? किनकि डिहाइड्रेसन कारणले हो। यो कुरा मान्नुहुन्छ कि नै? डिहाइड्रेसनको कारणले गर्दाखेरि सुगर केमा टर्न हुन्छ, डिहाइड्रेसनको कारणले के हुन्छ, ब्ल्याकमा टर्न हुन्छ, बुझ्नुभयो नि? ल यो भयो 71 नम्बर है। ल next question, in Friedel Craft acylation the function of AlCl3 is भनेको छ। It acts as a Lewis acid and to produce acylium ion भन्ने कुरा। अब यस्तो त पढ्नुभयो होला नि त होइन, एसाइलियम आयोन उ गर्न चाहिन्छ भनेर। ल which of the following best describe addition polymerization भनेपछि एडिसनको के हो, सिम्पल के हो, इथिनबाट पोलिथिन हो। यो सब के हुन्छ, कम्पाउन्ड जस्तो भयो है। अनि the order of reaction can be determined by counting the number of molecules in the elementary step. Which hydrocarbon has lowest octane number? यो त कति मक टेस्टमा कति सोध्यो होला मेडिसिनमा, एन हेप्टेन, बुझ्नुभयो नि, लोएस्ट भनेको छ। In a simple cubic unit cell each corner contents contribute effectively. ल यो क्वेसन पनि धेरै आउँथ्यो कि, धेरै आउँथ्यो ल मेडिसिन मक टेस्टमा, 1/8। अनि क्वेसन नम्बर 77, क्वेसन नम्बर 77 के छ, नेसेन्ट हाइड्रोजन is भनेको छ। अब हेर्नुहोस् त यसको एन्सर के भन्दाखेरि एटोमिक हाइड्रोजनलाई हामीले एक्सेसिभ इनर्जी दिने हो भने के हुन्छ, नेसेन्ट हाइड्रोजन बन्छ र जो के हुन्छ हाइली रियाक्टिभ हुन्छ।
अनि मैले यो इनअर्ग्यानिक केमिस्ट्रीको 12/14 कसरी स्कोर गर्ने भन्ने भिडियोमा नै यो कुरा भनेको छु कि methyl orange is red in acidic medium है। इन्डिकेटरको बारेमा पढ पनि भनेन त, इन्डिकेटरको बारेमा आउँछ, मैले इन्डिकेटरको बारेमा आउन सक्छ, फेनोप्थ्यालिन मिथाइल ओरेन्ज पढ भनेन। ल, the order of reaction कति हुन्छ? एमओ 1/2 थियो है, गर्दाखेरि 1 + 1/2 भनेको त्यो 1.5 भएन। Which of the following reaction is favoured at high temperature and pressure भनेको छ। अब यो क्वेसनमा हाई टेम्परेचर प्रेसर, अब हेर्नुहोस् है, यो दुईवटा भनेको एक्जोथर्मिक रियाक्सन हो, यो दुईवटा भनेको इन्डोथर्मिक रियाक्सन हो। इन्डोथर्मिक रियाक्सनको यस्तो रियाक्सन जसमा के हुन्छ, heat absorb by the system हुन्छ कि। हेर्नुहोस् त, भन्छ हिट हाई टेम्परेचर भनेको इन्डोथर्मिक हो, भनेपछि इन्डोथर्मिक यो सी र डी त कट्यो, ए र बी मध्ये एउटा हुनु पऱ्यो, ए र बी मध्ये एउटा हुनै पऱ्यो है। अब ए र बी मध्ये एउटा कुन हुन्छ त? अब के भनेको छ भन्दाखेरि एन्ड हाई प्रेसर भनेको छ। हाई प्रेसर भने चाहिँ लो भोल्युम फेभर गर्नु पऱ्यो। हाई प्रेसर त यो फेभर गरेको छ है, हाई प्रेसर भन्न खोजेको सिस्टममा भोल्युम डिक्रिजतिर जानु पऱ्यो कि। अब भोल्युम डिक्रिज भनेको एमा पनि बढ्यो, एमा पनि बढ्यो भोल्युम, यो बी र डी त भएन। अनि हाई टेम्परेचर भनेको छ, अब यो ह्याबर्स प्रोसेसको होला, यो ह्याबर्स प्रोसेसको रङ छ है, लो टेम्परेचरमा हुन्छ। ल भाइ बहिनीहरू, यो क्वेसन के थियो मलाई थाहा छैन, सीमा योपालि यो कन्फ्युजिङ क्वेसन आएको थियो अरे, तर म हजुरलाई कन्सेप्ट के दिन्छु भन्दाखेरि प्रेसर हाई छ क्वेसनमा भनेपछि हजुरले भोल्युम घटेकोतिर कतातिर भोल्युम घटेको छ हेर्नुहोस्, कतातिर घटेको छ कसरी चिन्ने हेर्नुहोस् त। अप्सन एमा भोल्युम घटेको छ किन 1 र 3 4 भयो, 4 भयो, यो भोल्युम घटेको छ, यो फेभर भयो, यो 2बाट 8मा गयो, भोल्युम घटेको छ, अह यो एन्सर हुन्न। अनि सीमा भोल्युम के छ, भोल्युम इक्वल छ, यो पनि हुने चान्सेस छैन। एमा भोल्युम के छ, एमा पनि हुने चान्स छैन। अब भोल्युम घटेको एउटा यो मात्रै छ के, तर अब हाई टेम्परेचर भन्यो भने त फेरि हाई टेम्परेचरमा एक्जोथर्मिक रियाक्सन कहिले पनि फेभर हुँदैन, इन्डोथर्मिक हुन्छ है। सरी, यो दुइटा चाहिँ इन्डोथर्मिक हो, यो एक्जोथर्मिक हो, बुझ्नुभयो नि। भनेपछि अब लो टेम्परेचरमा हुनुपर्ने हो यो चाहिँ इन्डोथर्मिक चाहिँ हाई टेम्परेचरमा, तर यो क्वेसन चाहिँ अलिकति रङ जस्तो लागिरहेको मलाई है। यदि यहाँ माइनस भइदिएको भए मिल्थ्यो, तर ह्याबर्स प्रोसेसमा यस्तो हुनै सक्दैन, बुझ्नुभयो नि। ह्याबर्स प्रोसेसमा के हुन्छ, लो टेम्परेचरमा हुन्छ। Solubility of alkaline earth metal hydroxide is less than alkali metal hydroxide किन हुन्छ, किन सोलुबिलिटी कम भयो? हजुरले एउटा कुरा मात्रै जान्नुभएको रहेछ भने, पढ्नु भएको रहेछ भने त्यो हजुर आइहाल्यो कि कमन आयोन इफेक्ट। ल एकैछिन है, अल्कलाइन अर्थ मेटलको भनेको छ र अल्कालाइन मेटलको, ए सरी, मैले अर्को क्वेसन हेरेको थिएँ कि त्यही भएर त्यही कन्फ्युज भएछु। अल्कलाइन अर्थ मेटलको हाइड्रोक्साइड र अल्कालाइन मेटल अर्थको हाइड्रोक्साइडको त्यो दुइटाको सोलुबिलिटी के हुन्छ भन्दाखेरि त्योभन्दा किन लेस भयो भने है। ल योभन्दा यो किन सोलुबिलिटीको जहिले पनि कुरा के हो, ल्याटिस इनर्जी हो, डाउटै छैन। मैले अर्को क्वेसन हो किन म कुन क्वेसनको कुरा गर्दैछु अहिले आउँछ answer. Vapour of sodium gives which colour in flame test भनेको छ, कसो हुन्छ हजुरलाई थाहा होला, सोडियम भनेको गोल्डन येलो हो, सबैले केमिस्ट्री ल्याबमा देख्नुभयो होला। Which is not a property of liquid, लिक्विडको कुन चाहिँ प्रोपर्टी होइन? Intermolecular force is negligible, sorry यो ग्यासको नट भनेको छ, यो ग्यासको, लिक्विडको त एउटा हुन्छ नि त, अब एउटा प्रोनाउन्स्ड जे होस् फोर्स हुन्छ कि एउटा सर्टेन ऊ इन्टरमोलिकुलर फोर्स चाहिँ हुन्छ है, स्ट्रङै हुन्छ। In a molecule one element pulls electron toward itself, it is known as electronegativity. Electron pull गर्ने भनेको छ है। अनि त्यसपछि 1 degree 2 degree 3 amines can be separate by same भएछ है। ल phosphorus react with hot and conc sulphuric to form orthophosphoric acid. Soluble हो, म यो क्वेसन झुकेँ कि त्यही भएर। म्याग्नेसियम हाइड्रोक्साइडको सोलुबिलिटी किन मिनिमम हुन्छ, कुनमा चाहिँ मिनिमम हुन्छ भने कुनमा हुन्छ, हो एमा हुन्छ मिनिमम, किन भन्दाखेरि कमन आयन इफेक्ट है। अघि म झुकेर त्यो हतार गरेछु कमन आयन इफेक्टको कारणले गर्दाखेरि। In Victor Meyer method which alcohol gives red coloration. ल मैले हेर्नुहोस् त एप्रोच भिडियो गरेको थिएँ, हेर्नुहोस् न, हजुरले भन्नुहुन्छ दाइ हजुरलाई कसरी थाहा भयो भन्नुहुन्छ कि पक्कै पनि, किनकि मैले पुरै भनेको छु, यो पढ्नुहोस् है, 10 दिन अगाडि हालेको छु भिडियो पनि। आरबिसी थाहा नि, आरबिसी प्राइमेरी अल्कोहलको R. Ethene on ozonolysis methanol. Zinc oxide is amphoteric, किन एम्फोटेरिक भयो? Because it reacts with both acid and bases. ल दुवैसँग रियाक्ट गर्छ हो। अब हजुरले के गर्नुहोस् भन्दाखेरि होइन, एन्सर चाहिँ यति नै हो। हजुरलाई केही पहिलो सुरुमा नम्बर 1 भनेको केही डाउट छ भने, डाउट अथवा केही मिस्टेक छ, मिस्टेक सोल्युसन मात्र नभएर कहिलेकाहीँ सोल्युसन मात्र नभएर क्वेसन पनि हुनसक्छ है। यदि यहाँमध्ये कुनै पनि इरर छ भने कमेन्ट गर्नुहोस्, नम्बर वान। अनि नम्बर टू, हजुरको यसपालि केमिस्ट्रीमा फिफ्टीमा कतिवटा क्वेसन मिल्यो, आउट अफ फिफ्टी कति मिल्यो भन्नुहोस् त। म क्वेसनको लेभल अलिकति त्यो एनालाइसिस गर्दैछु, कट अफहरू पुरै निकाल्नु छ, त्यसैले हजुर क्वेसन लेभल हजुरलाई कति आयो, कति नम्बर आयो मलाई कमेन्ट गर्न नबिर्सिनु होला है। ल स्पेसल thanks to प्रशान्त भाइ है त, प्रशान्त भाइलाई चाहिँ स्पेसल thanks दिन चाहन्छु म। हाम्रो प्रशान्त भाइको कारणले गर्दाखेरि मात्रै यो भिडियो बन्न सम्भव भएको हो, हजुरहरूको रिक्वेस्टले गर्दाखेरि। अनि मैले भाइसँग कुरा गरेको थिएँ, भाइ पनि अहिले सी इक्जाम दिनुभएको छ है। ल त्यति नै हो, ल भिडियो यति नै छ। ल अब अरू अरू पनि सोल्युसन आइरहेछ है त,